चाहिँ कार्पेन्ट्री होइन, भवन निर्माण सम्बन्धी होइन, डिजाइनिङ सम्बन्धी होइन, मोबाइल एन्ड इलेक्ट्रोनिक्स सम्बन्धी चाहिँ विद्यार्थीले चाहिँ एप्लिकेबल, हाम्रो पढाइ चाहिँ कहाँनिर एप्लिकेबल हुन्छ भनेर बुक फ्री फ्राइडेमा उहाँहरूले चाहिँ इङ्गेज गर्न चाहिँ पाउनुहुन्छ, त्यसलाई एप्लाई गर्न पाउनुहुन्छ, सिक्न सक्नुहुन्छ बुक फ्री फ्राइडे। त्यो खालको अपर्च्युनिटी चाहिँ संस्थागतमा चाहिँ मिस भएको हामीले पाएका छौँ होइन। त्यो सँगसँगै तपाईँलाई चाहिँ अब हामीले यतातिर चाहिँ नेसनल प्लेयरहरूलाई चाहिँ हामीले चाहिँ इङ्गेज गरेर जुन तरिकाले हामी चाहिँ विद्यार्थीको स्पोर्ट्समा लगानी गरिरहेको छौँ, त्यो कुरा मिस भएको पाइन्छ। त्यसपछि विद्यार्थीले चाहिँ निःशुल्क रूपमा चाहिँ अहिले पढाइ पढ्न पाएको छ स्कुलमा होइन। त्यहाँनिर चाहिँ इभन जाँचको फिसदेखि लिएर केही पनि विद्यार्थीले पे गर्नु पर्दैन, एन्टायरली काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा त्यसलाई म्यानेज गरेको छ होइन। त्यो बाहेक अब तपाईँलाई खाजा होइन, एउटा न्युट्रिसनको हिसाबमा चाहिँ खाजा it's not only about कि विद्यार्थीलाई हामीले चाहिँ तपाईँलाई चाहिँ निःशुल्क रूपमा खाजा दिन्छौँ भन्ने कुरा मात्रै होइन। त्यो के हो भने चाहिँ हामीले मिड डे मिलमा चाहिँ हामीले न्युट्रिसन्सको पनि हामीले चाहिँ त्यो पार्टलाई पनि इन्स्योर गरेका हुन्छौँ र त्यसमा अझै हामीले अझै धेरै न्युट्रिसनमा चाहिँ अब हाम्रो चाहिँ स्थानीय खानाहरूलाई होइन हामीले कसरी चाहिँ यसलाई प्रमोट गर्न सक्छौँ जसले गर्दाखेरि विद्यार्थीको हेल्थमा चाहिँ यसले कन्ट्रिब्युट गरोस् भनेर काम गरेर आएको हुन्छ। सो जङ्क फुड चाहिँ स्कुलमा चाहिँ तपाईँलाई अलमोस्ट डिमिनिस नै छ, हुन त यो संस्थागतमा पनि छ तर कम्युनिटीमा 100% छ। अब संस्थागतको पाटोमा चाहिँ सबै विद्यालयमा चाहिँ यो प्रकारको चाहिँ अभ्यासहरू उहाँहरूले चाहिँ नगरेको हामीले चाहिँ पाइरहेको छ र त्यसमा चाहिँ अहिले उहाँहरूलाई हामीले सचेत गराउने, उहाँहरूलाई समय दिने होइन, र यो जुन प्रयासहरू छन् यिनीहरू विद्यार्थीको त्यो जुन एउटा सर्वाङ्गीण विकास छ त्यसमा संस्थागत विद्यालय पनि आउनुपर्ने पाटोहरू चाहिँ हामीले देखेका छौँ। सो केही पाटोमा अहिले संस्थागत विद्यालयले राम्रो गरेर आएको छन् जसबाट हामीले सिक्ने र सिकेर चाहिँ हामीले त्यसलाई एप्लाई गर्ने पाटो हुन सक्छन् होइन। केही पाटोमा चाहिँ सामुदायिकले राम्रो गरिरहेको छ। अब हामीले संस्थागत र सामुदायिकलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ दुइटै विद्यालय हेर्दाखेरि चाहिँ हाम्रो बच्चा चाहिँ त्यहाँ छन् होइन भनेर हामीले त्यसरी हेरेर आएको छौँ। त्यसैले गर्दाखेरि अहिले हामी संस्थागत विद्यालयमा पनि हामीले टिचरमा लगानी गर्नु, अहिले हामीले टिचर कलेज प्रोग्रामको माध्यमबाट ओपन गऱ्यौँ उहाँहरूलाई तालिम लिनको लागि चाहिँ। पहिला चाहिँ हामीले अब सामुदायिक विद्यालयको टिचरलाई मात्रै तालिम दिन्थ्यौँ भने अब के के तालिमहरू संस्थागतलाई नदिएको होइन पहिला, जस्तो इमेजको तालिम होइन, यस खालको तालिमहरू चाहिँ हामीले पहिला पनि नदिएको होइन। तर अहिले चाहिँ हामीले संस्थागत विद्यालयमा जस्तो फर्मेटिभ एसेसमेन्टका कुरा, इन्टिग्रेटिङ टिचिङ लर्निङका प्रोसेसका कुरा, बुक फ्री फ्राइडेमा चाहिँ गरिएका नवीन अभ्यासहरू, करिकुलमहरू होइन, त्यसपछि तपाईँलाई चाहिँ टेक्निकल सपोर्ट्सहरूका कुरा होइन, त्यसपछि यो विषयगत होइन साइन्स, म्याथ, इङ्ग्लिस होइन, सोसियल, नेपाली जस्ता सब्जेक्टहरूमा चाहिँ टिचरको क्षमता वृद्धि गर्नको लागि सो that उहाँहरूले चाहिँ विद्यार्थीलाई कसरी पढाउने, त्यसपछि अब एक्जामिनेसनमा कसरी लेख्ने, आफूलाई कसरी प्रेजेन्ट गर्ने इन टर्म्स अफ राइटिङ होइन, त्यो कुराहरू चाहिँ सिकाउनको लागि चाहिँ हामीले टिचरमा पनि लगानी गरिरहेको छौँ। सो अहिले अब कतिपय पाटोमा, सबै कुरामा त हामीले संस्थागतमा लगानी गर्ने कुरा पनि हुँदैन, तर कतिपय पाटोमा चाहिँ संस्थागतलाई चाहिँ हामीले सचेत गराउने, अब बिस्तारै हामीले चाहिँ तपाईँहरूको इन्फ्रास्ट्रक्चर चाहिँ बिल्डिङ, बच्चा त सेफ हुनु पऱ्यो नि त, त्यहाँनिर के छ भने अब त्यो अडिट हामीले गर्छौँ। अहिले हामी सामुदायिकको हामीले लगभग सकाइसकेका छौँ अहिले होइन, त्यो अनुसारले प्लान गरेर आएको छौँ। भनेपछि त्यहाँ टुल्स एन्ड मेटेरियल्स के छन्, किताबहरू चाहिँ हामीले चाहिँ हाम्रो मापदण्ड अनुसार छ कि छैन, धेरै किताब धेरै होमवर्क दिएर विद्यार्थी हामीले बर्डन गरेका छौँ कि मापदण्ड फलो गरेका छौँ, यो पाटोहरू चाहिँ हामीले अब बिस्तारै हामीले चाहिँ संस्थागतमा पनि मूल्याङ्कन गर्ने, इभ्यालुएट गर्ने होइन, र उहाँहरूलाई पनि सकिन्छ भने उहाँहरूकै सल्लाहमा होइन हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ मेबी वर्गीकरण गरेर चाहिँ उहाँहरूलाई चाहिँ इम्प्रुभ हुने चाहिँ स्पेस दिने भन्ने हाम्रो पाटो छ। तर समग्रमा तपाईँको प्रश्नको उत्तर भन्दाखेरि चाहिँ केही पाटोमा चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ केही पाटोमा संस्थागत विद्यालय ले राम्रो गरेको छन् भने केही पाटोमा सामुदायिकले गर्छ, एकअर्कासँग सिकेर एकअर्कालाई सपोर्ट गर्ने वातावरण हामीले गरेको छौँ। तर धेरै जस्तो अभ्यासहरू जुन हामीले चाहिँ सामुदायिक विद्यालयमा गरेका छौँ त्यो चाहिँ संस्थागत विद्यालयमा धेरै जस्तो संस्थागत विद्यालय मिस भएको पनि हामीले चाहिँ पाएका हौँ। प्रविधि मैत्री शिक्षा भनेमा चाहिँ जस्तो हामीले यो चाहिँ हाम्रो फोकस नै हो। अब यहाँ चाहिँ प्रविधि मैत्रीमा चाहिँ अब केसम्म आयो भने बेसिक प्रविधिको चाहिँ ज्ञान त टिचरमा हुनै नै पर्यो। ज्ञान मात्रै नभएर त्यसलाई प्रोपर तरिकाले कसरी उपयोग गर्ने त्यो कुरा चाहिँ हामीले टिचरलाई सिकाउनै पर्छ। त्यो चाहिँ विद्यार्थीलाई सिकाउनको लागि मात्रै होइन कि उहाँहरूकै पनि तपाईँलाई चाहिँ अब सेफ्टी र सेक्युरिटीको लागि चाहिँ होइन। अब तपाईँलाई यो अहिले हामी सबैजना इन्टरनेटमा, हामी एटलिस्ट काठमाडौँ महानगरपालिकामा हामी सबैजना शिक्षक, विद्यार्थी र आम जनसमुदाय चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ आइटीसँग इन्टिग्रेटेड छौँ। हाम्रो इन्फर्मेसन चाहिँ मोबाइलमा, हाम्रो इन्फर्मेसन चाहिँ वेबमा होइन, भनौँ न हाम्रो अलरेडी सबै इन्फर्मेसन छ, सोसियल मिडियामा हामी छौँ भने चाहिँ हाम्रो इन्फर्मेसन जुन मिडियामा छ त्यो चाहिँ हामी कसरी सेक्योर गर्ने, कसरी सेभ गर्ने र कसरी बच्चालाई पनि त्यो कुरा सिकाउने होइन। र त्यो सँगसँगै अब तपाईँलाई चाहिँ इन्टरनेटमा त धेरै नलेज, धेरै इन्फर्मेसनहरू छन्, त्यसमा चाहिँ कुन इन्फर्मेसन चाहिँ राइट हो, कुन नलेज चाहिँ जेन्युन हो होइन, कसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्ने, कसलाई चाहिँ उपयोग गर्ने, कसलाई चाहिँ हामीले डिस्कार्ड गर्ने भन्ने पनि डिसिजन मेकिङ पनि हामीले उहाँलाई सपोर्ट गर्नुपर्ने हुन्छ। सो यो एकदमै यो सिम्पली भनेको चाहिँ मलाई के लाग्दैन भने हामीले चाहिँ प्रविधि मैत्री शिक्षकलाई बनाउँदाखेरि चाहिँ प्रविधिको चाहिँ हामीले चाहिँ टेक्निकल नलेज मात्रै नदिकन चाहिँ हैन, हामीले चाहिँ प्रविधिको चाहिँ प्रोपर तरिकाले उपयोग कसरी गर्ने भन्ने पनि सिकाउनु पर्ने हुन्छ र त्यसमा हामीले अहिले लागेका छौँ हैन। अहिले हामीले जस्तो हामीले मोटामोटी 2000 जना टिचरलाई हामीले तालिम चाहिँ हामीले दियौँ। यो टिचर कलेज प्रोग्राम अन्तर्गत हामीले सबै टिचरलाई नै हामीले एक्सेस दिएका छौँ र त्यो तालिम दिँदाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले अनलाइन पनि उहाँहरूलाई तालिम दियौँ। अनलाइन तालिम दिन के गर्यौँ भने सबै टिचरलाई चाहिँ हामीले स्कुलमा बोलायौँ होइन। हाम्रो फेरि तालिम चाहिँ हामीले स्कुलमै दिन्छौँ, फेरि हामी बाहिर होटलहरूमा यस्तो रिसोर्टमा हामीले तालिम दिने हाम्रो चाहिँ अभ्यास छैन। टिचरलाई चाहिँ हामीले चाहिँ त्यहीँ स्कुलमै बोलायौँ। स्कुलमा बोलाइसकेपछि चाहिँ उहाँहरू चाहिँ प्रविधि कम्प्युटरको अगाडि इन्टरनेटसँग जुन एक्सेस भएको होइन, कम्प्युटरको अगाडि हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट सिकिराख्नु भएको छ, त्यसलाई लर्न गरिराख्नु, इन्टरेक्ट गरिराख्नु भएको छ। तर उहाँहरू चाहिँ कहाँ आउनुभयो? स्कुलमै आउनुभयो र ट्रेनर चाहिँ स्कुलमा आउनु भएन, ट्रेनर चाहिँ बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ। अब यहाँ चाहिँ के भयो भने हामीले चाहिँ अनलाइन पढाउँदाखेरि पनि सपोर्ट गर्दाखेरि पनि तपाईँलाई टिचरले चाहिँ अब केही गाह्रो भयो भने उहाँले सपोर्ट पाउनुहुन्छ, त्यसलाई उपयोग गर्नुहुन्छ। त्यो चाहिँ हामीले तालिम दिइसकेपछि टिचरहरूलाई चाहिँ अब प्रविधिमा चाहिँ हामीले उपयोग गर्नको लागि चाहिँ के गर्नु भन्दाखेरि उहाँहरूले एसाइनमेन्ट बुझाउनुपर्छ। र मैले तालिम दिएँ, तालिम दिएपछि उहाँहरूले एसाइनमेन्ट बुझाउने, एसाइनमेन्ट चाहिँ फेरि उहाँहरूलाई चाहिँ के भन्छ भने इमेलकै माध्यमबाट सेन्ड गर्नुपर्ने हुन्छ। भनेपछि यसमा चाहिँ फेरि उहाँहरूलाई नआउँदाखेरि उहाँहरूलाई चाहिँ हामीले टेक्निकल सपोर्ट गर्ने होइन। सो यो पाटोमा चाहिँ एउटा टेक्निकल नलेज त हामीले दिन्छौँ तर त्यसको उपयोग र प्रयोग र त्यसमा चाहिँ सँगसँगै सेफ्टी र सेक्युरिटीका कुरा, साइबर सेफ्टी र सेक्युरिटीका कुरामा पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा चाहिँ ज्ञान दिइरहेछौँ र यो एकदमै जरुरी छ। हामीले एउटा अध्ययन पनि हामीले गरिसकेपछि चाहिँ के पायौँ भने स्कुलमा भएको सामग्रीहरू जुन छन्, चाहे त्यो तपाईँलाई टिचिङ लर्निङ मेटेरियल्सको लागि स्कुलको लागि भनौँ न, एउटा कक्षा कोठामा एउटा क्युबोइड हुनसक्छ, एउटा सेप स्ट्रक्चर हुनसक्छ, बल हुनसक्छ होइन, अथवा एउटा कम्प्युटर हुनसक्छ, त्यसको पूर्ण रूपमा टिचरले चाहिँ उपयोग गर्न नसक्ने रहेछ होइन। स्कुलमा हामीले यति समय पाएको 3D printer पनि छ होइन, अलिक अगाडि नै ल्याएको होइन, ड्रोन पनि छ होइन, कति कुरा उहाँहरूले अनुदान पाउनु तर त्यो उपयोग गर्न चाहिँ उहाँहरूले जान्नुभएको छैन। भनेपछि त्यो उपयोग गर्नको लागि पनि हामीले चाहिँ उहाँहरूलाई सिकाइराख्दैछौँ र यो एउटा निरन्तर हो। यो आजै हामीले चाहिँ हप्ता दिनको तालिम दियौँ अनि हप्ता दिनको तालिम दिने बित्तिकै उहाँहरूले त्यसमा चाहिँ एक्सपर्ट भएर आउनुहुन्न। हामीले चाहिँ प्रयास के भन्छ तालिम दिने, एक्सर्साइज गर्नुहुन्छ, उहाँहरूलाई मेन्टरको एभाइलेबिलिटी हामीले गराउँछौँ। यो रेगुलरली मेबी यो चाहिँ रेगुलर रूपमा हुन्छ। आज यो तालिम दिने बित्तिकै फेरि भोलि फ्युचरमा तालिमै चाहिँदैन भन्ने होइन, यो आइटीमा पनि एडभान्स भइरहेको हुन्छ। भोलि मेबी अब मलाई लाग्छ विदिन अ इयर र टूमा चाहिँ हामीले चाहिँ अब तपाईँलाई चाहिँ एआईको तालिम होइन, प्रविधि प्रयोग, आइसिटी, डिजिटाइजेसनको मात्रै नभइकन चाहिँ बेसिक लेभलको जुन हामीले कुरा गरिरहेको छौँ त्यो मात्रै नभइकन चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रविधिकै मा चाहिँ अगाडि जाँदाखेरि एआईको तालिम हामीले दिनुपर्ने हुन्छ। यो लर्निङ मेटेरियल्सहरू भर्चुअल प्लेटफर्ममा भएको एभाइलेबिलिटीमा चाहिँ एआई कसरी इन्टिग्रेट गर्न सकिन्छ भनेर तालिम दिनुहुन्छ भने चाहिँ यो एउटा निरन्तर प्रयास हो र यसमा चाहिँ हामी चाहिँ लागि नै रहेको छौँ। काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रमा चाहिँ इन टोटल हाम्रो चाहिँ फेडरल र हाम्रो गरेर चाहिँ 3 अर्ब 48 करोड 64 हजार चाहिँ हाम्रो बजेट हो। त्यसमा चाहिँ हामीले सङ्घबाट चाहिँ 1 अर्ब 32 करोड 9 लाख 59 हजार चाहिँ हामीले चाहिँ सरी 69 हजार चाहिँ हामीले चाहिँ सङ्घबाट पाएको छौँ होइन। र चाहिँ बाँकी हाम्रो आन्तरिक चाहिँ 2 अर्ब 15 करोड 92 लाख 95 हजार चाहिँ हाम्रो चाहिँ आन्तरिक बजेट हो। यो बजेट चाहिँ हामीले यसरी निर्धारण गरेका छौँ र अघि नै मैले भने यो बजेट चाहिँ मुख्यतः चाहिँ चारवटा सेक्टरमा चाहिँ हामीले चाहिँ खर्च गरेका छौँ। रेगुलर अब तलब भयो होइन, त्यो पाटो सँगसँगै रेगुलर खर्च बाहेक मुख्यतः चाहिँ काठमाडौँ महानगरपालिकाको आन्तरिक बजेटलाई चाहिँ हामीले हेर्नु भने चारवटा पाटोमा हामीले खर्च गरेको छौँ। एउटा चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ प्रोपर प्लानिङको माध्यमबाट, इन्फ्रास्ट्रक्चर चाहिँ बनाउने तर प्रोपर प्लानिङको माध्यमबाट भनेर हामीले त्यहाँ गरेका छौँ। चाहिँ यहाँनिर चाहिँ प्लानिङ होइन, त्यसपछि डिजाइनिङ अनि त्यसपछि कन्स्ट्रक्सनको त्यो एउटा पुरै एउटा पाटो छ भने दोस्रो भनेको availability resource and materials, teaching learning मेटेरियल्सको लागि चाहिँ पर्याप्त रिसोर्स मेटेरियल्स स्कुलमा एभाइलेबल गराउने, चाहे त्यो स्मार्ट बोर्ड होस्, चाहे त्यो ल्यापटप होस्, चाहे त्यो डेस्कटप होस्, अथवा तपाईँलाई चाहिँ स्कुलभित्र चाहिँ तपाईँलाई अब डेस्क बेन्च होस्, तपाईँलाई टुल्स एन्ड मेटेरियल्सहरू होस्, त्यसको एभाइलेबिलिटी। तेस्रो चाहिँ त्यसको उपयोग गर्नको लागि चाहिँ टिचरमा क्षमता वृद्धि गर्ने र चौथो भनेको चाहिँ इनोभेसन, गभर्नेन्स र म्यानेजमेन्टमा हामीले चाहिँ लगानी गरेका छौँ। अब त्यो सँगसँगै तपाईँलाई चाहिँ अर्को बिगर चङ्क हाम्रो चाहिँ खाजामा होइन, इन टोटल 3 अर्ब 48 करोड तपाईँलाई 2,64,000 जुन हाम्रो बजेट छ त्यसमा चाहिँ तपाईँलाई खाजामा नै एराउन्ड 23 करोड चाहिँ हाम्रो खाजामै जान्छ। जुन हाम्रो देवा खाजा छ त्यसमै 23 करोड रुपियाँ चाहिँ हामीले दिइरहेको छौँ। चाहिँ खाजा भयो होइन, त्यसपछि अब अघिको चारवटा कम्पोनेन्ट भइहाल्यो, त्यसपछि टिचरको तलब भयो होइन। यो चाहिँ मेजर खर्च चाहिँ यही छवटा पाटो चाहिँ होइन अब त्यही भयो। अब इनोभेसनभित्र चाहिँ अब बुक फ्री फ्राइडे भयो होइन, त्यो पाटोहरू चाहिँ त्यहाँ आउँछ। इसिडीको ल्याबहरू हामीले अहिले जुन बनाइरहेको छौँ, math lab, science lab, library बनाइरहेको छौँ, त्यसमा चाहिँ बजेटहरू चाहिँ त्यसरी हामीले चाहिँ डिजाइन गरेका छौँ। हाम्रो काठमाडौँ महानगरपालिकामा चाहिँ अब उत्कृष्ट भनेर चाहिँ हामीले चाहिँ अहिले मोडल स्कुल भनेर चाहिँ अब हामीले त्यसरी चाहिँ हामीले डिफाइन गरेर आएको छैनौँ। हुन त अलरेडी तपाईँलाई विश्वनिकेतन मोडल स्कुल हो होइन, अब तर हामीले त्यसरी चाहिँ डिफाइन गरेर आएको छैनौँ होइन। हामीले चाहिँ डिफ्रेन्ट मापदण्ड छ त्यहाँनिर, त्यो मापदण्डमा चाहिँ हामीले स्कुललाई चाहिँ त्यो पाटोमा लगिरहेको छौँ। तर काठमाडौँ महानगरपालिकामा तपाईँले यदि मैले भन्ने नै हो भने चाहिँ मोटामोटी हाम्रो सामुदायिक विद्यालयभित्र मात्रै पनि 10% भन्दा कम रिजल्ट होइन, 10% भन्दा कम विद्यार्थीले चाहिँ बी अथवा बीभन्दा कम ल्याएको विद्यार्थी नै तपाईँलाई हेर्ने हो भने चाहिँ तपाईँलाई मोटामोटी तपाईँलाई 14वटा जति विद्यालय त्यस्तो छ होइन, जहाँ चाहिँ तपाईँलाई चाहिँ विद्यार्थीले बी ल्याउने विद्यार्थी, बीभन्दा माथि ल्याउने विद्यार्थी 90% छ होइन। त्यसपछि केही स्कुल छन् जहाँ चाहिँ तपाईँलाई अरू केही स्ट्रगल गरेर आएको छन् रिजल्टमा, तर त्यसमा पनि रिजल्टमा गर्नुभयो भने चाहिँ तपाईँलाई अब 20% अथवा 20%भन्दा कम ल्याउने चाहिँ 50% हाम्रो स्कुलमा चाहिँ 20% 80% विद्यार्थीले चाहिँ होइन बी अथवा बीभन्दा माथि ल्याएको छ 50%भन्दा स्कुलमा। अझ केही विद्यालयमा चाहिँ हाम्रो रिजल्ट चाहिँ हाम्रो कमजोर छ होइन, त्यसमा चाहिँ अहिले हामीले वर्क गरेर आएको छौँ। अहिले तपाईँलाई हामीले वैशाखबाटै एक्स्ट्रा क्लास चलाइरहेको छौँ, अहिले 10 क्लासको, अहिले 8 क्लासको पनि गरिरहेको छौँ। त्यसपछि विद्यार्थीलाई चाहिँ सेग्रिगेट गरेर मेबी उहाँको बेसिकमा कमजोर छ भने बेसमा सपोर्ट गर्नको लागि होइन, र उहाँहरूलाई चाहिँ मनोसामाजिक परामर्श दिएर पनि सहयोग गर्नको लागि चाहिँ अहिले हामीले कामहरू गरेर आएको छौँ होइन। अब बेसिक स्कुलहरू छन् जसमा चाहिँ अब हाम्रो चाहिँ जाँच चाहिँ भनौँ नेसनल लेभलमा हुँदैन, एसेसमेन्ट एक लेभलमा हुन त 8 कक्षाको त हामीले अहिले यसपालि त 8 कक्षाको जाँच त हामीले काठमाडौँ महानगरपालिकाभित्र प्राइभेट पब्लिकको हामीले नै लिने र त्यो अनुसारले सपोर्ट गर्ने भनेको छ। तर बेसिक स्कुलमा पनि राम्रो स्कुलहरू छन् जहाँ चाहिँ जसले चाहिँ विद्यार्थीको चाहिँ कम्प्लिट डेभलपमेन्टको लागि काम गरेर आएको छन् होइन। सो त्यस्ता विद्यालय छन्। तर नामै भन्दाखेरि चाहिँ अहिले नभनौँ भनेर भन्छु म चाहिँ होइन, तर धेरै विद्यालयहरू छन् जसले चाहिँ इम्प्रुभ गरेर आएको छन् होइन। अब इन्फ्रास्ट्रक्चरमा, ल्याबमा, विद्यार्थीलाई सपोर्ट गर्ने क्रममा, सहयोग गर्ने क्रममा। र मैले किन चाहिँ भनिनँ यहाँ नाममा, त्यो पनि भन्छु। हामीले यदि कुनै पनि विद्यालय काठमाडौँ महानगरपालिकाको विगत 3 वर्षको हामीले एसईको रिजल्ट हेर्दाखेरि चाहिँ धेरैजसो विद्यालयले चाहिँ तपाईँलाई चाहिँ आफ्नो कम्पेरिजनमा चाहिँ इम्प्रुभ गरेर राख्नुभएको छ। तर कुनै कुनै इम्प्रुभमेन्ट चाहिँ तपाईँलाई चाहिँ त्यति राम्रो छैन होइन। मैले फ्रेङ्कली भन्दाखेरि चाहिँ पहिला कुनै विद्यालयमा चाहिँ एकदमै धेरै विद्यार्थीले चाहिँ स्ट्रगल गर्थे, सरसफाइ नभएको, टोयलेटहरू एकदमै फोहोर भएको होइन, कक्षा कोठाहरूमा व्यवस्थापन नभएको ठाउँमा अहिले त्यहाँ सुधार आएको छ। कक्षा कोठा व्यवस्थित भएको छ, टोयलेटहरू कम्प्लिट सफा भएको छ। कमजोर रिजल्ट ल्याउने जुन एउटा किसिमको सिचुएसन थियो त्यो चाहिँ घटेको छ, अहिले राम्रो रिजल्ट ल्याउने चाहिँ बढेको छ। अब अहिले हामीले मिडियामा नाम दिँदाखेरि उहाँहरू पनि डिस्करेज हुन सक्नुहुन्छ। त्यसको लागि हामीले विविध प्रयासहरू गरेका छौँ। एक्स्ट्रा क्लास गर्छौँ, टिचरलाई तालिम दिन्छौँ, विद्यार्थीलाई चाहिँ साइकोसोसियल सपोर्टको रूपमा त्यता उहाँहरूलाई सहयोग गर्नको लागि हेल्प गर्छौँ। सो यसरी चाहिँ हामीले काम गरेर आएको छौँ।